जेनजी आन्दोलनको पिटाइ पछाडि घाइते भएका शेरबहादुर देउपा र उनकी श्रीमती आरजु देउपा पहिलोचोटि बाहिर सार्वजनिक भएछन् र उनले आफ्नो कुरा जुन विचार राखे हैन, सभापति नरहने, अहिलेको यो विचार हेर्दा उनी अलिकति परिपक्वता आएको देखियो। अब यो चाहिँ उनको सो विचार आफैभित्र आएको परिपक्वता हो कि यो पिटाइ खाए पछाडि आएको हो, त्यो चाहिँ उनीलाई थाहा छ कि विश्लेषण यतातिर नगरौँ। तर कम्तीमा त केही बुद्धि त आयो नि त, बल्ल भए पनि, थोरै भए पनि। तर यो बुद्धि चाहिँ यता ओलीतिर अझै पनि आएको छैन। उनले त महेश बस्नेतलाई काखी च्यापेर ताकपरे महेश बस्नेतलाई नै तपाईँको चाहिँ सभापति बनाइदिने बेर लाउँदैनन् होइन। अब यो चाहिँ फेरि उनमा त्यो अझै पनि देख्नुभयो भनेदेखि अब प्रतिनिधि सभा विघटन गरेको चाहिँ गैर कानुनी भयो भनेर मुद्दा हाल्ने र अझ त्यसलाई फेरि चाहिँ उठाउने र पुनर्जागरण गर्ने भनेर चाहिँ अगाडि बढिराखेका छन्। उनमा अझै त्यो दम्ब छँदैछ होइन। अब यो चाहिँ उनले त्यही शेरबहादुर देउपाले खाएको पिटाइ जस्तै रक्तामै हुने गरी एक दुई झापड पाएका थिए भनेदेखि भए उनमा पनि त्यो चेतना आउँथ्यो कि होइन, थाहा छैन त्यो चाहिँ होइन। अब मैले यो मान्छेलाई रक्तामै बनाउने भन्न खोजेको होइन, प्रवृत्तिलाई चाहिँ रक्तामै बनाएको भएदेखि त्यो प्रवृत्तिलाई नै बनाएको भन्नुपर्छ हामीले मान्छेलाई होइन। तर चाहिँ अझै आएको छैन। अब त्यही एकचोटि एक दुई झापड नदिएर हो कि भन्ने पनि लाग्छ।